सुदुरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
कार्यकर्ता रिझाउन कैलाली क्षेत्र नम्बर 5 का प्रदेशसभा सदस्यहरूको पूर्वाधार विकास कार्यक्रममा खुद्रे योजना समावेश। उपभोक्ता समितिमा पनि आफू निकटका व्यक्ति भर्ना गरी कार्यान्वयन गरिँदै।
वैशाखमा धनगढी दिपायल द्रुतमार्ग सञ्चालन गर्ने दावी गरेको प्रदेश सरकार कुम्भकर्ण निद्रामा रहँदा दुःख पाएको गुनासो। स्थानीयद्वारा धनगढी स्याउले सडक खण्डमा ठूला सवारी साधनमा रोक।
धनगढीको लक्ष्मीनगरका स्थानीय विद्युत कटौतीको समस्याले हैरान। सामान्य हावाहुरी चलेका बेला समेत लोडसेडिङ हुने गरेको दावी। सडक बत्ती समेत नहुँदा चोरी डकैती बढेको गुनासो।
र समृद्धिका लागि शान्ति भन्ने नाराका साथ विवेकशील साझाले सुदूरपश्चिममा चैत 17 देखि राफ्टिङ गर्ने, नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुग्ने विश्वास।
घरमा मेरी बुहारी दुई जिउकी, खाने गर्छिन् बिहान बेलुकी। कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
रगत बढ्ने तागत हुने, बच्चा पनि फुर्तिलो जन्मिने। कुखुराको अन्डा, ए कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
एउटा जेलमा दुईवटा पराना,
गर्भावस्था ख्याल नठान।
कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
हजुर, गर्भवती महिलालाई दैनिक अन्डा खुवाउँदा आमाको शरीरले धेरै पोषण पाउँछ र जन्मिने बच्चा पनि स्वस्थ जन्मिन्छ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, USAID र सुआहारा।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
हार्दिक आमन्त्रण नेपालका युवा मोटिभेसनल स्पिकर अब्दुस मियाबाट नेपाली राजनीतिमा युवाको भूमिका र अवसर विषयमा हुने सेमिनारमा सम्पूर्ण युवाहरूलाई हार्दिक आमन्त्रण गर्दछौं। प्रवेश निशुल्क रहनेछ। स्थान रुबस होटल। समय यही चैत्र 16 गते शनिबार दिउँसो 12 बजे। आयोजक विवेकशील साझा पार्टी कैलाली।
मेरी आमै नि, यति राम्रो बाइक।
दिमाग कुनो परेन सोल्टी।
यतिरिका कहाँबाट ल्याएको भन न।
त्यसको लागि पनि टेन्सन लिने हो त सोल्टी? फुरुक्क सञ्जय अटो एन्ड रिकन्डिसनमा जानु पर्यो नि, सकिगयो नि।
हाम्रो यहाँ सबै कम्पनीका रिकन्डिसन मोटरसाइकलहरू पाइनुको साथै मर्मत पनि गरिन्छ र सबै कम्पनीका हेलमेटहरू थोक तथा खुद्रा मूल्यमा पाइन्छ। साथै विवाह पार्टीको लागि गाडी चाहिएमा हामीलाई सम्झनुहोला। सम्पर्क विक्रम एयर, मोबाइल 9858422445 र बिरु भाइ, मोबाइल 9860358692। Sanjay Auto Sales and Recondition, Dhangadhi 4 Uttarbahini, Chatakpur शहीद गेट भन्दा 200 मिटर पूर्व। फोन 091410105। सुजित डगौरा, मोबाइल 9858423912। ज्ञानु चौधरी, मोबाइल 9848595928 र महेश लामा, मोबाइल 9813131029।
दिनेश खबर अब विस्तारमा।
धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको सुधार गृहका कर्मचारी मृत फेला परेको घटनाको छानबिनका विषयमा भएको सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले सेती जिल्ला प्रशासन र सेती अञ्चल अस्पतालमा प्रदर्शन गरेका छन्। सुधार गृहभित्र मृत भेटिएका कर्मचारी जनक ढुङ्गालको शव परीक्षणका लागि संघीय स्वास्थ्य मन्त्रालयबाट डाक्टर बोलाउने सहमति कार्यान्वयन नगरेको भन्दै आफन्तहरूले जिल्ला प्रशासन कार्यालयको मूल गेट अगाडि र सेती अञ्चल अस्पतालमा प्रदर्शन गरेका हुन्। गत चैत 7 गते राति मृत भेटिएका ढुङ्गालको हत्या भएको आशंका गर्दै आन्दोलित भएका आफन्तसँग कैलालीका प्रमुख जिल्ला अधिकारी र जनप्रतिनिधिले काठमाडौँबाट विशेषज्ञ डाक्टरको टोली मगाउन सेती अञ्चल अस्पतालसँग अनुरोध गर्ने सहमति गरेको थियो, तर सहमति कार्यान्वयन नगरेको भन्दै उनीहरू फेरि आन्दोलित भएका हुन्।
आउँदो वैशाखमा धनगढी दिपायल द्रुतमार्ग सञ्चालनमा ल्याउने दावी गरेको सुदूरपश्चिम प्रदेश सरकारको कुम्भकर्ण निन्द्रा रहँदा दुःख मिलेको गुनासो गरिएको छ। द्रुतमार्गलाई चुनावी नारा बनाएका नेताहरूले सत्तामा पुगेपछि व्यवस्था गरेपछि अलपत्र परेको सडकको निर्माण र मर्मतका लागि संघर्ष समिति बनाएर दबाव दिँदै आएका स्थानीयले प्रदेश सरकारको आश्वासन समेत झुटो भएको बताएका छन्। उनीहरूले हिजोदेखि फेरि आन्दोलन शुरू गरेका छन्। द्रुतमार्गको धनगढी स्याउले सडक खण्ड मर्मत र धुलोले सास्ती खेप्नु परेको भन्दै ठूला सवारी साधनमा रोक लगाएका छन्। उनीहरूले माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
योभन्दा पहिले केन्द्र सरकारबाटै सञ्चालित योजना हो। यसलाई P1 योजनामा राख्नुपर्छ भनेर प्रदेश सरकारको तर्फबाट पनि हामीले अगाडि सारेका छौँ। यद्यपि अहिले यो प्रदेशको उसमा आएको छ, तैपनि हामीले यसलाई केन्द्रकै मुख्य प्रायोरिटीमा पर्नुपर्छ भन्ने प्रदेश सरकारको योजना छ र हामी त्यसलाई अगाडि पनि बढाउँछौँ।
गत कार्तिक 3 गते धनगढी दिपायल द्रुत मार्गको अनुगमनपछि मुख्यमन्त्री त्रिलोचन भट्ट मुख्यमन्त्रीको उक्त आश्वासन बोलीमै सीमित रहेपछि स्थानीय फेरि आन्दोलित भएका छन्। विगतमा पनि संघर्ष समिति बनाएर नै आन्दोलनमा उत्रिएका स्थानीयले सडक निर्माण, मर्मत सम्भार र धुलो उड्न नदिन स्थानीय तह र प्रदेश सरकारलाई गुहारेका स्थानीयले सम्बन्धित पक्षले व्यवस्था गरेको भन्दै बुधबारदेखि फेरि आन्दोलनको सुरुवात गरेका हुन्। उनीहरूले बुधबारदेखि धनगढी खुटिया सडक खण्डमा ट्र्याक्टर, ट्रक, ट्रिपर लगायतका ठूला सवारी साधन सञ्चालनमा रोक लगाएका छन्।
मोटरसाइकल बाहेक यहाँनिर ब्यानर खोलिन्न, गाडी जाने बित्तिकै ब्यानर क्लोज गर्ने बित्तिकै गाडी
स्वामित्व विवाद र रुख कटानीको आदेश नआउँदा अलपत्र परेको धनगढी दिपायल द्रुत मार्गको निर्माण प्रदेश सरकारलाई हस्तान्तरण भएको 1.5 महिनामै केन्द्रीय सरकारले खोसेको छ। योजना खोसाखोस गर्ने सरकारले धनगढी खुटिया सडक खण्ड आसपासका स्थानीयले खेपिन सक्नु शास्ति नदेखे झैं गरेको पनि स्थानीयले आरोप लगाएका छन्। नेताहरूले नै धनगढी दिपायल द्रुत मार्गलाई अनिर्णयको बन्दी बनाएको बताउँदै गोदावरी नगरपालिका 8 स्याउलेका स्थानीय मीना धामी।
बाटो पिच गर्ने पिच गर्ने भन्छन्, अब पिच गर्दैनन्। धुलो धुवाँ जति भएको अब हामीले खानुपर्ने, हाम्रा छोराछोरी बिमार हुने, अब जति जोगी आए कानै चिरिया भने जस्तै। भोट माग्ने बेला सबै पिच गर्छु भन्छन्, भोट मागेपछि फर्केर आउँदैनन्। समस्या देखिहाल्नुभयो तपाईँले। अब आज मात्र बन्द गरे होइन यो बाटोहरू, पोहोरको साल पनि हामीले यसरी बन्द गरेका हौँ। पोहोर पनि गर्दाखेरि वडा अध्यक्ष पनि आउनुभयो, यो समस्या हामी माथि लगेर जान्छौँ, हामी तपाईँहरूलाई पिच गर्छौँ, खोलिदिनु भनेर भन्नुभयो। पोहोर पनि हामीले खोलिदियौँ यो बाटो। अब बार बार त्यस्तै हुन्छ। हेर्नुहोस्, अब कसैले पनि पिच गर्दैनन्, केही गर्दैनन्, हाम्रो सानो सानो छोराछोरी छन्।
मंसिर 4 गते धनगढी दिपायल द्रुत मार्ग योजना संघीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेकोमा माघ 21 गते फेरि आफ्नै मातहतमा लगेको थियो। तर योजनाका लागि आवश्यक कर्मचारी खटाउन भनी संघीय सरकारले चासो दिएको छैन। प्रदेश सरकार तथा सुदूरपश्चिमका कुनै पनि नेताले पहल समेत गरेका छैनन्। संघीय वन मन्त्रालयमा अड्किएको रुख कटानीको फाइल समेत अगाडि बढाउन यस क्षेत्रका नेताहरू असफल भएको बताउँदै धनगढी दिपायल द्रुत मार्ग संघर्ष समितिका संयोजक हेमबहादुर विष्ट।
मुख्यमन्त्रीज्यूले चाहिँ 5 दिनभित्रै म यसको चाहिँ केही निष्कर्ष निकाल्छु भन्नुभयो र उहाँबाट अहिले एक वर्ष बित्दासम्म पनि कुनै प्रतिक्रिया नआएको र कुनै यो बाटोलाई चाहिँ नहेरेको अवस्थाले हामी पुनः फेरि एक वर्ष गाँठ मिलाएर दोस्रो दिनबाट हिजोबाट चाहिँ हामीले आन्दोलन घोषणा गरेका हौँ। हाम्रो अहिले यो एसएलसीले गर्दाखेरि मात्रै हामीले यो छोटो रुटलाई चाहिँ बन्द गरिरहेको हो र एसएलसी सिद्धिने बित्तिकै हामी चाहिँ यो फास्ट ट्र्याक अन्तर्गत पर्ने जसै भीमदत्त राजमार्ग, महेन्द्र राजमार्ग पनि हामी पूर्ण रूपमा ठप्प गर्ने अवस्थामा छौँ।
धनगढी दिपायल द्रुत मार्ग निर्माण सुरु भएको 10 वर्ष बढी भएको छ। 10 वर्ष हुँदा पनि सडकको ट्र्याक समेत खोल्ने काम सकिएको छैन। स्वामित्व विवाद र रुख कटानीका लागि अनुमति नपाउँदा झण्डै एक वर्षदेखि धनगढी दिपायल द्रुत मार्गको काम अलपत्र छ। धनगढीको हसनपुर स्याउले सडक खण्डका जनतालाई धुलो र खाल्डा खुल्डीका कारण हैरान बनाएको छ। 105 किलोमिटर लम्बाइको द्रुत मार्ग अन्तर्गत झण्डै 18 किलोमिटर ट्र्याक खोल्न बाँकी छ। ट्र्याक खोलिएका स्थानमा पनि ठाउँ ठाउँमा पहिरो गएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ल, यो गिट्टी चाहिँ यता राख्नु, बालुवा चाहिँ त्यता राख्नु, अनि इँटा चाहिँ राम्रोसँग यता मिलाएर राख्नु है। यो घर बनाउँदाखेरि फेरि पछि डिस्टर्ब हुन्छ।
ओहो, घर निर्माणको काम त सुरु भइसकेको रहेछ। नक्सा पास गरेर हो कि त्यसै हो?
होइन, अहिले त यसो मिलाएर मात्रै राखेको। बरु भाइ, तपाईँ पनि इन्जिनियर हो, के कसरी राम्रो बनाउन सकिन्छ यसो सुझाव दिनु पर्यो।
ढुक्क हुनुहोस् दाइ, हाम्रो इन्जिनियरिङ सोलुसन छँदैछ नि। घर नक्सा, नगरपालिकाको सम्पूर्ण काम, interior exterior design, 3D analysis, construction work, supervision लगायतका कामहरू त हामीले गरिरहेका छौँ नि।
खुसी लाग्यो तपाईँसँग भेट भएर। भनेपछि अब म ढुक्क भएर काम गर्न सक्ने भयो, होइन त?
अवश्य पनि दाइ। हामी सबैको लागि हाम्रो इन्जिनियरिङ सोलुसन, चटकपुर चौराहा, धनगढी।
फोन नम्बर 091416032, मोबाइल 9864865820, 9864865820।
बालिका हौ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ। हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्छ सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी समृद्धिका लागि शान्ति भन्ने नाराका साथ विवेकशील साझा पार्टीले सुदूरपश्चिममा ऱ्याफ्टिङ गर्ने भएको छ। शान्ति नै समृद्धिको आधार भन्ने मूल मर्मलाई आत्मसात गर्दै विवेकशील साझा पार्टी सुदूरपश्चिमले आउँदो चैत 17 गतेदेखि ऱ्याफ्टिङ गर्ने जनाएको छ। विवेकशील साझा पार्टीले हिजो धनगढीमा पत्रकार सम्मेलन आयोजना गर्दै आउँदो चैत 17 गतेदेखि डोटीको बान्डोर सैनदेखि कैलालीको खक्रौला नाकासम्म जलयात्रा तथा ऱ्याफ्टिङ गर्ने जनाएको हो। ऱ्याफ्टिङ सञ्चालनका लागि संयोजकको जिम्मेवारी पाउनुभएका विवेकशील साझाका विनोद मल्लले शान्ति नभई समृद्धि सम्भव हुँदैन भन्ने सन्देश दिन ऱ्याफ्टिङ सञ्चालन गरिएको बताउनुभयो।
यो जबरजस्ती नै सरकार र विप्लव माओवादी चाहिँ मुठभेडमा आइरहेछ, नचाहँदा नचाहँदै पनि। तर देशलाई यसको आवश्यकता छ। देशलाई अहिले शान्ति र समृद्धिको आवश्यकता। त्यो भएर उहाँहरू दुवैले, सरकारले पनि प्रतिबन्ध हटाउनुपर्छ र विप्लव माओवादीले पनि बन्द र हडताल जस्ता कार्यक्रमहरू चाहिँ तुरन्त बन्द गरी दुईटैले वार्ताको माध्यमबाट समाधान गर्नुपर्छ र त्यसैको लागि दबाब दिनको लागि हामीले यो राफ्टिङ गरेको हो। जुन तरिकाले हाम्रो भ्रमण वर्ष 2020लाई सफल पार्नुपर्ने हो, विदेशी पाहुनाहरू आउने हो र उहाँहरूले शान्ति छ भने मात्र आउने हो र देशमा बम विस्फोटनहरू, हत्या हिंसाहरू र सरकारले पनि एउटा राजनीतिक पक्षलाई प्रतिबन्ध गरेको अवस्थामा उहाँले पनि प्रतिकार गर्ने अवस्था भएको हुनाले यो बाहिर पनि मेसेज गलत जान्छ र यो भ्रमण वर्ष पनि सफल हुँदैन। तसर्थ यो भ्रमण वर्ष सफल पार्नुको लागि पनि शान्ति अनिवार्य छ। शान्ति भएपछि मात्र समृद्धि हुन्छ।
पछिल्लो समय देशमा सरकार र नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच देखिएको द्वन्द्वलाई वार्ताका माध्यमबाट समाधान गर्न रचनात्मक दबाव दिने पनि ऱ्याफ्टिङको उद्देश्य रहेको छ। ऱ्याफ्टिङले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनमा पनि भूमिका खेल्ने विश्वास लिइएको छ। डोटीको सेती नदीबाट सुरु हुने जलयात्रा कर्णाली नदी हुँदै कैलाली पुग्न 5 दिन लाग्ने अनुमान गरिएको छ। सो अवधिमा करिब 350 किलोमिटर जलयात्रा गरिने बताइएको छ। जलयात्रामा 3 जना गाइड सहित 6 जनाले सहभागिता जनाउनेछन्।
कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का प्रदेशसभा सदस्यहरूले कार्यकर्ता रिझाउन पूर्वाधार विकास कार्यक्रममा खुद्रे योजना छनौट गरेको पाइएको छ।
प्रदेशसभा सदस्यहरूले जनताका आवश्यकतालाई भन्दा पनि कार्यकर्तालाई खुशी बनाउन पूर्वाधार विकास कार्यक्रममा खुद्रो योजना छनौट गरेर बजेट सक्ने मेसो बनाएको आरोप लागेको हो। उनीहरूले आफू निकटका व्यक्तिलाई उपभोक्ता समितिमा भर्ना गर्दै ती खुद्रो योजना कार्यान्वयन गर्ने तयारी गरिरहेका छन्। तर उनीहरूले पूर्वाधार विकास कार्यक्रमको बजेट कम भएकाले ससाना योजना छनौट गरी कार्यान्वयन गर्नुपर्ने अवस्था आएको दावी गरेका छन्। एक रिपोर्ट।
कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का प्रदेशसभा सदस्य डिल्लीराज पन्त र नेपालु चौधरीले पूर्वाधार विकास कार्यक्रमलाई कार्यकर्ता रिझाउने माध्यम बनाउन खोजेको आरोप लागेको हो। पूर्वाधार विकास कार्यक्रम अन्तर्गत उनीहरूले निर्वाचन क्षेत्रका जनताको आवश्यकतामा आधारित योजना छनौट नगरी कार्यकर्ता खुशी बनाउन खुद्रे योजना समावेश गरेको देखिएको छ। पूर्वाधार विकास कार्यक्रम अन्तर्गत निर्वाचन क्षेत्र नम्बर 5 को क का प्रदेशसभा सदस्य नेपालु चौधरीले भौतिक पूर्वाधार विकासतर्फ झण्डै 78 लाख बराबरका 7वटा योजना छनौट गर्नुभएको छ। कलभट, बाटो, भवन निर्माण, ग्राभेलका 7वटा योजनामा चौधरीले 8 देखि 15 लाखसम्मको बजेट विनियोजन गर्नुभएको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गतका 95 लाख बराबरका योजना छनौट गरेका चौधरीले फुलबारी बहुमुखी क्याम्पसको खेल मैदान स्तरोन्नतिका लागि 39 लाख बजेट विनियोजन गरे पनि अन्य योजना खुद्रे नै रहेका छन्। तर प्रदेशसभा सदस्य चौधरी भने कार्यकर्ता खुशी बनाउन खुद्रे योजना बनाएर बजेट सक्ने तयारी भएको कुरा स्वीकार गर्नुहुन्न।
ठुलो योजना क्याम्पसमा हालेका छौँ, फुलबारी क्याम्पस आवश्यकताको आधारमा योजना हाले। कार्यकर्ता बाटामा कार्यकर्ता मात्र हिँड्छन् कि अरू पनि हिँड्ने हुन्? विद्यालयमा मेरा कार्यकर्ता मात्रै पर्छन् कि जनता कार्यकर्ता पर्छन्? सबै जनता पर्छन्। विद्यालयमा हालेको छ, बाटोमा पनि हालेको छ, कलभर्ट पनि बनाएको छ। अब अरूले भन्ने मान्छेले चाहिँ निगरानी गर्नुपर्छ, त्यहाँ सही ढङ्गले काम भएको छ छैन, अनियमितता भइराखेको छ कि छैन। कमसेकम 35 लाखको हो, त्योभन्दा माथि 1 करोड हाल्दा पनि के फरक पर्ने।
पूर्वाधार विकास कार्यविधिले एउटा योजना 35 लाखको अनिवार्य छनौट गर्नुपर्ने व्यवस्था गरेका कारण बाध्य भएर उनीहरूले एउटा ठूलो योजना त छनौट गरेका छन्, तर त्यसमा पनि विकास नभई राजनीतिक विचार र आस्थालाई महत्व दिएको आरोप लागेको छ। आफ्नो पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सड़क कालोपत्रेका लागि 10-10 लाखका दुईवटा योजना, विद्यालय भवन निर्माण र सिपमूलक तालिमका लागि भन्दै 8 देखि 10 लाख सम्मका 10वटा योजनामा 82 लाख खर्च गरिरहेका क्षेत्र नम्बर 5 को खका प्रदेशसभा सदस्य डिल्लीराज पन्तले फुलबारीमा बीपी स्मृतिका लागि भवन निर्माण गर्न 35 लाख बजेट छुट्याएपछि त्यसबाट प्रत्यक्ष रूपमा जनतालाई फाइदा नहुने भन्दै आलोचना भइरहेको छ। तर पन्तले भने सबैलाई खुसी बनाउनु पर्ने कुरा साँचो भएकाले ठूलो समुदायले लाभ लिन सक्ने योजना छनौट गर्न नसकिएको कुरा यथार्थ भएको स्वीकार गर्नुभएको छ। यद्यपि पूर्वाधार विकासतर्फको बजेट कम भएको जिकिर समेत उहाँको छ।
विकासका कुराहरू अब यो कस्तो भने त्यो पिच भयो, तटबन्धन भयो, अनि नाली बनाउने कुराहरू भयो, यिनीहरू कस्तो भने 1 किलोमिटरमा 1 करोड रुपियाँ लाग्छ। अब ठुल्ठुलो रकम चाहिन्छ क्या, सानो सानो रकमले हुँदैन। मैले मन्दिरलाई दिएका छौँ, अब त्यो मन्दिरवालाले पनि उनको पनि चित्त बुझाउनु पर्ने हुन्छ, उसलाई दिएका छौँ त्यो उनको पनि चित्त बुझाउनु पर्ने हुन्छ, अपेक्षा सबैको हुन्छ, सानो रकम हुन्छ, त्यो सबै चित्त बुझाउनु पर्ने हिसाबले त्यो हिसाबले दिइएको थियो।
यसरी कार्यकर्ता खुसी बनाउन सांसदहरूले छनौट गरेका खुद्रे योजना कार्यान्वयन गर्न समेत विषयगत कार्यालयलाई समस्या हुने जानकारहरूले बताउने गरेका छन्। एउटै प्रकृतिका तर ससाना टुक्रा टाक्रे योजना कार्यान्वयन गर्दा जनशक्ति व्यवस्थापनमा जटिलता थपिन्छ भने गुणस्तर कायम गर्न समेत समस्या हुने गरेको बताउँदै पूर्वाधार विकास कार्यालय धनगढीका प्रमुख श्याम खड्का।
यसमा के हुन्छ भने म्यान पावरका हिसाबले चाहिँ अब धेरै साना साना योजना छन् भने त्यसमा चाहिँ अब म्यान पावरको इनपुट पनि धेरै चाहिने होइन, र डकुमेन्टेसनको कुराहरू पनि त्यति नै बढी लाग्ने हुन्छ। अब ठुलो योजना अलि ठुलो लार्ज स्केल योजना छ भने चाहिँ अब त्यसमा अब म्यान पावर र डकुमेन्टेसनका कुराहरू चाहिँ अलिकति घट्छन्, त्यसले चाहिँ टाइम सेभिङमा चाहिँ मद्दत पुग्छ, छिटो छरितो हुन्छ। अब धेरै योजनाहरूमा चाहिँ म्यान पावर त्यति नै बढी चाहिन्छ, गुणस्तर क्वालिटी कन्ट्रोलका कुराहरूमा सुपरभिजन मोनिटरिङ गर्नलाई।
तर प्रदेशसभा सदस्यहरूले भने आफू निकटका व्यक्तिलाई उपभोक्ता समितिमा भर्ना गरेर कार्यकर्तामुखी बनाएका पूर्वाधार विकासका योजना कार्यान्वयन गर्ने तयारी गरिसकेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। सूचना। स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ सुदूरपश्चिम यातायात व्यवसायी संघ धनगढी कैलालीद्वारा यही मिति 2075 फाल्गुन 20 गतेदेखि धनगढी बाजुरा मार्तडी रूटमा स्तरीय LP 48 model खप्तर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ।
बस छुट्ने समय धनगढीबाट बेलुका 4 बजे। हाम्रा सेवाहरू: मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा। सुदूरपश्चिम यातायात परिवार धनगढी कैलाली, सम्पर्क नम्बर 091521252।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
तपाईहरुकै सेवामा समर्पित the hotel Tridip and lodge अब अत्तरियामा।
हाम्रा विशेषताहरू: एसी नन एसी सहित डिलक्स रुमसम्मको व्यवस्था, तातो चिसो पानीको उचित व्यवस्था, हाई स्पिड वाइफाईको व्यवस्था, एसी डाइनिङ हल, स्वच्छ सफा नेपाली तथा इन्डियन खाना नास्ताको व्यवस्थाका साथै रुफटप रेस्टुरेन्ट बार। रुफटपमा 50 जनासम्म सदस्यहरूलाई सेमिनार, गोष्ठी, मिटिङ तथा फ्यामिली पार्टी गर्न सक्ने हलको व्यवस्था।
हाम्रो यहाँ momo, chowmein, chicken lollipop, chicken tandoori, mutton sekuwa, mutton तास, सलाद, खाना तथा चिसो पेय पदार्थका साथै बस्नको पनि उचित व्यवस्था छ। सम्पर्क the hotel Tridip and lodge, Attariya bus park अगाडि, प्रोप्राइटर अनिल कुमार बोगटी। सम्पर्क नम्बर 9848987660।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 13 लक्ष्मीनगरका स्थानीय विद्युत कटौतीको समस्याले हैरान भएका छन्। सामान्य हावाहुरी चल्दा समेत बत्ती जान थालेपछि स्थानीय हैरान भएका हुन्। सामान्य हावाहुरी आउँदा पनि विद्युत कटौती हुँदा लक्ष्मीनगरका झण्डै 150 परिवारले अन्धकारमा बस्नु परेको गुनासो गरेका छन्। पोलहरू होचो स्थानमा गाडिएका कारण हावा चल्दा रूखमा तार छुँदा बत्ती जाने गरेको स्थानीयको भनाइरहेको छ। विद्युत कटौतीको समस्याका विषयमा सम्बन्धित निकायमा धाउँदा समेत सुनवाई नभएको उनीहरूले बताएका छन्। त्यस्तै सड़क बत्तीको अभावमा गाउँमा चोरी डकैतीका घटना समेत बढ्न थालेको उनीहरूले बताएका छन्। सुनौ यसै विषयमा केन्द्रित भएर तयार पारेको टोलटोलमा दिनेश एफएम स्तम्भ ल्याएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
धनगढी उपमहानगरपालिका 13 को लक्ष्मीनगर टोलका 120 परिवारले विद्युत कटौतीको समस्या भोगिरहेका हुन्। गाउँमा विद्युतीकरण भए पनि सामान्य हावाहुरी चल्दा समेत बिजुली गएर घण्टौसम्म नआउँदा देश नै लोडसेडिङ मुक्त भएका बेला अन्धकारमा बस्न बाध्य छन्। विद्युतीकरण गर्दा रुखलाई छुने गरी पोल गाडिएकाले यस्तो समस्या खेप्नु परेको र दुर्घटनाको जोखिम समेत बढ्दै गएको छ। स्थानीयवासी हरिलाल ओझा।
पोलमा बत्ती बालिदिएपछि सजिलो हुन्थ्यो। पछाडि भइहाल्नाले हावाहुरी आउने बित्तिकै हाम्रो रोड बत्ती गएको हुन्छ। हामीले 120 परिवारले समस्या छ भन्नुहुन्छ भने पछाडिको रोडले उहाँ गएर फेरि यो टोलवालाले उहाँ घुमाएर यता पोल तानेर बत्ती बाल्नु पर्यो।
विद्युत कटौतीको समस्याका विषयमा सरोकारवाला निकायलाई पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरेको आरोप स्थानीयको छ। स्थानीयले सो समस्या समाधान गरिदिन भनी विद्युत कार्यालय तथा अन्य सरोकारवाला निकायमा पटक पटक धाउँदा पनि कसैले वास्ता नगरेको आरोप लगाएका छन्। उनीहरूले विद्युत प्राधिकरणमा 5 पटक भन्दा बढी ज्ञापन पत्र बुझाइसकेको भए पनि स्थानीयलाई दिएको आश्वासन पूरा हुन सकेको छैन। सोही टोलका स्थानीय ईश्वरी भट्ट।
त्यो अगाडि सालको रुखमा एकदम तल छ तारहरू, घरभन्दा पछाडि छ लाइनहरू, हल्का पनि हावाहुरी आउने बित्तिकै लाइन गइहाल्छ। एकचोटि डेलिगेसन गरिसक्यो विद्युतमा, विद्युत सुन्दैन। हाम्रो अगाडि बिजुली हुनु पर्यो, नगरपालिका पाउने सुविधा घर अगाडि एउटा पोलमा एउटा बत्ती हुनु पर्यो। असारमा गयो भने यो नयाँ बजेटमा हाल्छु भन्छ, अनि असोजमा गयो भने बजेटै छैन भन्छ।
धनगढी नगर क्षेत्रको अधिकांश स्थानमा चोरीका घटनाहरू बढिरहेका बेला उपमहानगरपालिकाको वडा नम्बर 13 को लक्ष्मीनगर टोल पनि अछुतो रहन सकेको छैन। स्थानीयका घर अगाडिका पोलहरूमा बत्ती जडान नगर्दा चोरी र डकैती बढ्दै गएको स्थानीयले बताएका छन्। घर अगाडिका पोलहरूमा बत्ती जडान गर्नुपर्ने नगरपालिकाको मापदण्ड भए पनि जडान भने नभएको हो। हावा चल्ने बित्तिकै बत्ती जाने समस्या भोगिरहेका स्थानीय हावाहुरीको समय सुरु भइसकेकाले थप चिन्तित भएका छन्। अर्का स्थानीय प्रेमबहादुर चौधरी।
पोलको समस्या त छँदैछ, त्यसमा पनि विद्युत मेन चाहिँ लाइट, त्यसमा पनि यो लाइट के हुन्छ भनेपछि अलिकति चाहिँ हावा आउने बित्तिकै चाहिँ गइहाल्ने, त्यस्तो हुँदा पनि यहाँ चाहिँ अलिकति कोही पनि वास्ता गरिरहेको छैन। चोरी डकैती पनि खतरा बढेको छ, धेरै नै चोरी पनि भइसकेको छ। विद्युतकै कारणले पनि हो, त्यो अन्ध्यारो भएको कारणले गर्दाखेरि चोरी पनि भइरहेको हुन्छ। अब चाहिँ यदि उज्यालो भइदियो भने त्यसो चाहिँ चोरीबाट चाहिँ वञ्चित भइन्थ्यो। आधा गाउँमा चाहिँ लाइट आउने, आधा चाहिँ डिम हुन्छ यहाँ।
स्मार्ट सिटीको सपना बोकेको धनगढी उपमहानगरपालिका र उज्यालो नेपालको कल्पना गरिरहेको नेपाल विद्युत प्राधिकरणले वास्ता नगर्दा नागरिक झिना मसिना समस्याबाट गुज्रिरहेका छन्।
हवस् त, टोलटोलमा दिनेश एफएम स्तम्भ सकियो। रोशन भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
निर्मला हत्या प्रकरणमा अभियुक्तलाई यातना दिएको र प्रमाण नष्ट गरेको भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन डीएसपी अंगुर जीसीलाई 9 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। जीसीको थुनछेक मुद्दाको बहस सकिएपछि अदालतले यस्तो आदेश दिएको श्रेष्ठदार हरिकृष्ण अवस्थीले बताउनुभयो। उहाँका अनुसार जिल्ला अदालत कञ्चनपुरले जीसीलाई यातना दिएको मुद्दामा 5 लाख र प्रमाण नष्ट गरेको मुद्दामा 4 लाख धरौटी माग गरेको हो। फागुन 26 गते जीसीलाई उपस्थित हुन 35 दिने सूचना अदालतले दिएकोमा जीसी 16औं दिन सोमबार बिहान अदालतमा आफै उपस्थित भएका थिए। पूर्व एसपी सहितका 8 जना विरुद्ध दिलीप विष्टलाई यातना दिएको र निर्मला हत्या प्रकरणको प्रमाण नष्ट गरेको भन्दै मुद्दा दायर भएको थियो। जिल्ला अदालत कञ्चनपुरले गत फागुन 30 गते उक्त थुनछेक मुद्दामा 6 जना प्रहरीलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो भने पूर्व एसपी विष्ट पनि धरौटी तिरेर रिहा भइसकेका छन्।
चीनसँग जोड्ने दार्चुला खलंगा तिंकर सड़क निर्माणको जिम्मा नेपाली सेनालाई दिन दार्चुलाबाट संघीय सांसद र सुदूरपश्चिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा भेटेर दार्चुलाका संघीय सांसद र सुदूरपश्चिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने नेपाल कम्युनिष्ट पार्टीका जनप्रतिनिधिले चीनको ताक्लाकोट जोड्ने सड़क निर्माणको जिम्मा सेनालाई दिने निर्णय गरिदिन अनुरोध गरेका हुन्। नेपाली र भारतीय हिन्दू धर्मावलम्बीको पवित्र धार्मिक धाम मानसरोवर जोड्ने र चीनसँगको व्यापारिक दृष्टिले पनि महत्वपूर्ण सड़क भएकाले यसको निर्माण छिटो होस् भनेर सेनालाई दिन माग गरेको प्रतिनिधि सभा सदस्य गणेश ठकुन्नाले बताउनुभयो। उहाँले विस्फोटक पदार्थको अभावले सड़क निर्माण ढिलाइ भइरहेको भएको र विस्फोटक जिलेटिन सेना मार्फत मात्रै प्राप्त हुने भएकाले पनि यो सड़क निर्माणको जिम्मा सेनालाई दिनुपर्नेमा जोड़ दिनुभयो।
सुदूरपश्चिम प्रदेशको मन्त्रीपरिषद बैठकले खप्तड क्षेत्र विकास तथा व्यवस्था समिति गठन आदेश 2075लाई स्वीकृति प्रदान गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले खप्तड क्षेत्र विकास तथा व्यवस्था समिति गठन आदेश 2075लाई स्वीकृति प्रदान गरेको हो। यस्तै बैठकले प्रदेशको नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि, cold store, cold room, ripening chamber निर्माण कार्यविधि 2075लाई पनि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ।
नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले हिंसाले प्रतिहिंसा निम्त्याउने बताउनु भएको छ। नयाँ शक्तिले हिजो धनगढीमा आयोजना गरेको वर्तमान परिस्थितिमा राजनीतिक दलहरूको भूमिका विषय खुल्ला अन्तर्संवाद कार्यक्रमलाई सम्बोधन गर्दै वर्तमान सरकारले नेकपा विप्लव समूहमाथि प्रतिबन्ध लगाएर द्वन्द्व निम्त्याउने काम गरेको तर्क गर्नु भएको छ। विप्लवलाई लगाएको प्रतिबन्धले देशमा अशान्तिको श्रृंखला शुरू हुने बताउँदै भट्टराईले सो कुरा देशको हितमा नभएको उल्लेख गर्नुभयो।
र कैलालीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठको विदाई गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सरुवा हुनुभएका श्रेष्ठलाई कैलालीबाट विदाई गरिएको हो। 9 महिना कैलालीको प्रमुख जिल्ला अधिकारी रहनुभएका श्रेष्ठले पत्रकारसँग छलफल गर्दै 9 महिनाको कैलाली बसाई स्मरण गर्नुभएको छ। 2075 असार 25 गते कैलाली जिल्ला प्रशासन कार्यालयमा हाजिर हुनुभएका श्रेष्ठले खुल्ला सिमानामा हुने आपराधिक क्रियाकलापलाई पहिलो प्राथमिकता दिएको बताउनुभयो। उहाँले संघीय सरकारको प्रतिनिधिको हिसाबले प्रदेश र स्थानीय सरकारसँगको सहकार्य पनि 9 महिनाको उपलब्धिपूर्ण भएको बताउनुभयो। कैलालीको प्रमुख जिल्ला अधिकारीको रूपमा यज्ञराज बोहरा आउने हुनुभएको छ। कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहनुभएका बोहरा काजमा कैलाली आउँदै हुनुहुन्छ। प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
कार्यकर्ता रिझाउन कैलाली क्षेत्र नम्बर 5 का प्रदेशसभा सदस्यहरूको पूर्वाधार विकास कार्यक्रममा खुद्रो योजना समावेश। उपभोक्ता समितिमा पनि आफू निकटका व्यक्ति भर्ना गरी कार्यान्वयन गरिँदै।
वैशाखमा धनगढी दिपायल द्रुतमार्ग सञ्चालन गर्ने दावी गरेको प्रदेश सरकार। कुम्भकर्ण निद्रामा रहँदा दुःख पाएको गुनासो। स्थानीयद्वारा धनगढी स्याउले सडक खण्डमा ठूला सवारी साधनमा रोक।
धनगढीको लक्ष्मीनगरका स्थानीय विद्युत कटौतीको समस्याले हैरान। सामान्य हावाहुरी चलेका बेला समेत लोडसेडिङ हुने गरेको दावी। सड़क बत्ती समेत नहुँदा चोरी डकैती बढेको गुनासो।
र समृद्धिका लागि शान्ति भन्ने नाराका साथ विवेकशील साझाले सुदूरपश्चिममा चैत 17 देखि ऱ्याफ्टिङ गर्ने। नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुग्ने विश्वास।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाई भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छु। नमस्कार।
DFM time check. It's 7 a.m.
Yes time चेकका साथमा प्रदेश।